पानी पनि ल्याएँ मैले पानी घरि पूजा गरेर आउनु त।
अन्त गएर पूजा गर्नु छैन।
अब खै अब त्यहाँ मन्दिरमा अलिअलि गर्ने। कलश लिएर आउनु। कलश खाली खाली कलश ल्याउनु भयो।
कलश त नानीले दिएको त्यहाँ अर्को।
ए ऊ यहाँ आइपुग्यो, ऊ त्यो टिपटाप गर्ने हो, टिपिसक्यो देख्नुभयो।
कृष्ण यसरी नजानुहोस् भगवान्, चुप लाएर बस्नु।
तिनैजना जाने समाएर नि।
लग्यो ल। अँ, त्यहाँ उता जानु चाहिँ मिल्दैन क्या।
त्यही हुँदैन नि।
अलि गहिरो छ के।
चामल भयो अरे न त नि टोपर ल्याइन्थेन भयो त ल्याएका।
ल ल।
आउनु।
ल बाबु, चप्पल यहीँ राख्नु त लानु। हो, चप्पल यहीँ।
ए मुख्य
जाऊ आमा, जाऊ जाऊ।
ल्याएछ न यो लैजाऊ न, के के लाने कता गर्ने पूजा भने अनि पहिला लुगा फेर आउनु परेन।
पूजा यहीँ छेउमा गर्ने हो नि।
त्यहाँ उता नजानु है मम्मी,
गहिरो छ है, गहिरो। अस्ति मात्रै मान्छे बगाएको छ।
त्यहीँ खेल्नु।
अस्ति मात्रै मान्छे मरेको छ अरे, उता नजानु।
मान्छे मरे होइन, बगाएको, बगाएपछि त गइहाल्यो नि।
बगाएपछि त गयो।
गएपछि त लगिहाल्यो नि, कसले बचाउने? त्यो होइन, कहिले यो बर्खामा त भन्न नि सकिँदैन। पानी यहाँ नआए नि अन्त आइरहेको हुन्छ नि।
खै त आमा डुब्लिके हाने हो।
मैले त टाउको नि मेरो भएन।
भयो।
यो पछि
हुन्छ, त्यो झोलामाथि लगाएर जा मेरो
भयो भयो आमा आऊ अब।
त्यो पर्दैन है, त चुप्प लागेर बस्नु।
छोरो, ए छोरो, यतै बस न, कहाँ जान्ला?
यहाँ बस।
भेटायो र आमा?
यो भेटाउने हामीले यस्तो
तिमीलाई चिन्दैन क्या, चिनेनौ क्या, त्यही भएर। खै मलाई चिन्दैनौ।
हेर त। अनि
त्यो चाहिँ के हो र? त्यो चाहिँ
बरु पैसा आयो, पैसा यहाँ चढाएकै त्यहाँ लाने लान हुँदैन।
चढाएको हो नि त अघि नुहाउने बेला।
हो नुहाउने ना चढाउने
राते राते किन?
भएन बाबा, पाएन पाएन।
चौतीले यसो गङ्गामा चढाउने, स्नान गर्ने, चौतीले चढाउने, पूजा पछि गर्ने।
यिनी होइन होला यो कालो।
होइन।
यिनी नि होइन होला नि। किन होइन भने त नि त्यहाँ के होइन डोलो चाहिने हो यिनीहरू हुन्छ अरे।
हो
यो हो रे।
खै यहाँ
डोलो पाइन्छ।
डोलो त यहाँ त कति यो कतिजना मान्छेले भेटाएका हुन्छन् के
डोलो चाहिन्छ अरे।
आउँदा नजाऊ है, फेरि लेट जाला।
ऊ त्यहाँ बसेर सुँघिया छ। हा गर्छ बा, हाम हाम गर्छ। यसरी श्वासले तानेर
बुढी मान्छेलाई फेरि उडा लिएर जाला।
हो, शिवजीको शिवको ढुङ्गा ल्याउनु बा, ल्याउनु, राख्नु बा, राख्नु। श्वासले तान्छ बा।
त्यो लामो भयो नि त, कि लामो कि डोलो हो फेरि यहाँ।
अर्चियामि महादीपं प्रसीद परमेश्वर। ल भैमा राखेर पूजा गर्नुहोस्। अब चन्दन अथवा जौदिनले पूजा गर्नुहोस्। ओम नमो अस्तुमन्ताय सहस्रमूर्तये सहस्रपादा शिशिरारुवाहवे सहस्रनाम्ने पुरुषाय शाश्वतये सहस्रकोटि युगधारिणे नमः। फुल हात जोड्नुहोस् बत्तीलाई। दीपं करोति कल्याणम आरोग्य सुख सम्पदा मम ज्योति विकासाय दीप ज्योति नमस्तुते। कर्म साथिने श्री दीप नारायणाय नमः। बल्ल पैसा चढाइदिनुहोस्। अब फुल चढाइदिनुहोस्, जौली पनि चढाइदिनुहोस्, जल चढाइदिनुहोस्, जल चढाइदिनुहोस्।
बाबु
ओम चन्दन, पैसा पोलिन्छ है भैमा, उता राख्नु तल, पैसा पोल्न हुँदैन, पैसा अलग। ओम चन्दनम समर्पयामि दीपनारायणमा चन्दनम आसनम देवान तिलान समर्पयामि। नमस्कार करोमि। नमस्कार गर्नुहोस्। अब त्यहाँ शिवजीलाई यस्तो जल चढाइदिनुहोस् फेरि। ओम नम हो त्यहीँ नम सम्भवाय च मयो भवाय च शिवाय शिवसराय च। पञ्चामृत भनेर फेरि चढाइदिनुहोस्, पञ्चामृत भनेर चढाइदिनुहोस्, शुद्ध जल भनेर चढाइदिनुहोस्, पुष्प चढाइदिनुहोस्, फुल चढाइदिनुहोस्। देवान तिलान समर्पयामि। ओम श्री साम्ब सदा शिवाय नमः। त्यो बत्तीलाई उठाउनुहोस्, आफ्नो बत्तीलाई। हो, पहिला यसो गङ्गाजीलाई देखाउनुहोस्, यसो उता गङ्गाजीलाई। ओम नमामि वरिपरि घुमेर नमामि गङ्गे तपपाद पङ्कजम सुरासुरै वन्दित दिव्य रूपम भुक्तिम च मुक्तिम घुमिरहनुहोस्। भुक्तिम च मुक्तिम च ददासि नित्यं भावानुसारेण त्वं राजा सर्वतीर्थानां त्वमेव जगत्पिता याचितं देहि तीर्थमे तीर्थराजा नमस्तुते। राखिदिनुहोस् त्यहाँ छेउमा। हो, ल फुल र हात जोड्नुहोस् फेरि त्यहीँ चढाएका फुल बेलपत्र चढाइसक्नु भएको छ नि, ल बेलपत्र छुनुहोस् त। ओम त्रिदलम त्रिगुणाकारम त्रिनेत्रम च त्रिधायुधम त्रिजन्म पाप समाहारम एक बिल्लपत्रम शिवार्पणम।
कसरी हाल्ने त यो?
अब त्यस धतुरो पनि उतो धतुरो पनि छुनुहोस्।
बाबु ढुङ्गा नटिप्नु।
ओम दुह्य फलानि फला फला पुष्पा पुष्पाणि बृहति पशुते मूर्तते गुंहसः। अब रिद्धि सिद्धि जनै सुपारी छ भने जनै सुपारी चढाइदिनु, छैन भने फुलको थुङ्गो चढाइदिनुहोस्। नैवेद्य केही छ भने चढाइदिनुहोस् है, नैवेद्य हो।
यहाँ हाल्छु मलाई।
नाभ्या आसीद अन्तरिक्ष गुं विष्णु द्योः समपश्यत भूमिरिषा श्रोता तथा लोका अकल्पयन्नः त्वदीयं वस्तु गोविन्द।
मैले त्यो ढुङ्गा यहीँ हालिदिनु, यो झोला त्यहाँ पेन्टी हाल्नु।
ओम नमो भगवते वासुदेवाय नमो नमः। ल त्यहाँबाट फेरि धुपबत्ती, धुप
खोइ आमा। ऊ छ उतो बा उतो उतो कपुर धुप, कपुर धुप लगाइदेऊ न।
एउटा धुप
कपुर पनि हुन्छ उता कपुर छ त, कपुर
सबै बाल्दा हुन्छ, किन तीर्थ आउनुभएको छ, सबैले बालिदिनुहोस्, त्यसैमा बालिदिनु।
पैसा त होइन।
राखेर हुन्छ।
सबै आएका त हुन्।
ल घुमाइदिनुहोस् है छल्काएर। ओम साध्यम च पति संयुक्तं वैनम योजितं मया वनस्पति रसो भूतो गन्धोचो गन्ध उत्तरम आग्नेयं देवानां त्रैलोक्यं तिमिरापहं साध्यम च पति संयुक्तं वैनम योजितं मया दीपं गृहाणा देवेश तिमिरापहं। यसो घुमाएर त्यसैमा थपिदिनुहोस्, केही हुँदैन। अब त्यहाँ पूजा गरेका एक कुन्टा फुल लिनुहोस् सबैले, पूजा गरेर चढाएका फुल छन् नि, एक कुन्टा लिनुहोस्, एक कुन्टा फुल लिनुहोस् त्यहाँबाट पूजा गरेका फुल सबैले। आउनुहोस्, चढाएको फुल लिनुहोस् त। हो ल, अब यता गङ्गाजीलाई आवाज क्षमा गङ्गासित, यो भोले बाबासित, पुरुषोत्तम भगवान्सित क्षमा याचना गर्नु चाहिँ हात जोडेर। आवाहनं न जानामि न जानामि विसर्जनं पूजां चैव न जानामि क्षमतां परमेश्वर मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वर यत्पूजितं मया देव परिपूर्ण तदस्तु मे अपराध सहस्राणि क्रियते हर्षितं मया दासो यमिति मम क्षमतां परमेश्वर ज्ञानतो गयतो व्यापी यन्मया दुष्कृतं कृतं तत्सर्व क्षमतां देव प्रसीद परमेश्वर। हे गङ्गा माता, हामीले बाल्य अवस्थामा, जवानी अवस्थामा, वृद्ध अवस्थामा जानी नजानी गरेका पापहरू सबै आज नष्ट भएर जाओस्। हामीले जानी नजानी पुरुषोत्तम भगवान्को पूजा गऱ्यौँ, गङ्गा आदि पूजा गरेर हाम्रो सबै लोक नभएर परलोकमा पनि सुख शान्ति मिलोस् है भगवान् भनेर गङ्गाजीलाई फुल चढाइदिनु। मैलाई बगाउला कि फुल बगाउँदा चढाउने गङ्गाजीलाई माता फुल हो गङ्गाजीलाई फुल चढाउने होइन, हातमा पानी लिनुहोस्, हातमा पानी लिनुहोस्, हातमा पानी यसो घुमाउनुहोस् यहाँ पूजा ठाउँमा। कायेन वाचा मनसेन्द्रिय वा बुद्धात्मना वा प्रकृति स्वभावात् करोमि यत् सकलं परस्मै नारायणाय समर्पयामि। मैले जानी नजानेको गरेर सबै नारायण भगवान्लाई चाहिँ समर्पण गरेको छु, वासुदेव भगवान्लाई अर्पण गरेको छु है। गङ्गा मातालाई दिनु, ढौदिनुहोस्, त्यता पनि ढौदिनुहोस्, सबैले ढौदिनुहोस् है। तपाईँलाई लामो भयो त्यो भनिदिनु। हो, त्यो फलफुल, त्यो फल एउटा फल पनि चढाइदिनुहोस्। पैसा त्यहाँ फुलहरू गङ्गाजीलाई चढाइदिने हो, केरा चढाइदिने हो, गङ्गाजीलाई चढाइदिने हो, त्यो फलहरू।
केराहरू झिकेर चढाउनु न। फुलहरू भाइ एउटा गोट्नु।
पैसा त छोड्नु, पैसा